भएका छौँ, उचाल्न येशूलाई। एक मनको भएका छौँ, उचाल्न येशूलाई।
हामी ख्रीष्टमा छौँ, हाम्रो आत्मा कतिको तृप्त भएको छ? अब प्रुभ गर्ने दिन आएको छ प्रिय। आज तपाईँले प्रार्थना गर्दा बिमारी निको हुँदैन होला, तपाईँले प्रार्थना गर्दा समस्या टरेर जाँदैन होला, तपाईँले प्रार्थना गर्दाखेरि तपाईँको प्रार्थनाको उत्तर आउँदैन होला। आज कैयौँको जिन्दगीमा यस्तो भएको छ। कारण एउटै हो, हामी पवित्रतामा नजिएको कारणले, हामीले ख्रीष्टलाई हृदयमा जग्गा र स्थान नदिएको कारणले। आज म छक्क पर्छु, यत्रो हप्ताभरि काम गर्छौँ तर हप्तामा 2 घन्टा हामी ख्रीष्टलाई दिन सक्दैनौँ। यो ख्रीष्टलाई हृदयमा नराखेको कारण। मान्छे जतिसुकै आत्मिकी बनोस्, त्यो चाहिँ परमप्रभुले देखाउनुहुन्छ। आमेन। हामी राज्यमा छौँ, हामी राज्यका हौँ, हामी व्यवस्थाको परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूको भूमिमा ठिक ऋतु झरी पठाउनु हुनेछ र तिमीहरूको हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर कसैबाट ऋण लिने छैनौ। मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियार साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन शिर बनाउनु हुनेछ। आमेन। अनि झरी कहिले पनि फेदमा पर्दैन प्रिय, झरी चाहिँ जहिले पनि टुप्पामा परिराखेको हुन्छ। आकाशबाट झरेको झरी तपाईँले फेदमा पहिला झरेको पाउनुहुन्छ कि टुप्पामा झरेको पाउनुहुन्छ? आमेन। अनि उहाँको इच्छा चाहना महान आज्ञा मत्ती 28:18-20 मा तपाईँले पाउनुहुन्छ। त्यो झरी तपाईँको जमिनमा परेको तपाईँ चाहनुहुन्छ भने अब मण्डली पवित्रतिर अगाडि बढ्नु परेको छ। आज तपाईँको प्रार्थनाको उत्तर आएको छैन, हामीले हेलाखाची गरेका छौँ। क्रिस्चियनिटीसँग शैतान डराउँदैन, तर पवित्रतासँग मात्रै, ख्रीष्टको पवित्रतासँग मात्रै शैतान डराउँछ। बुझ्दै हुनुहुन्छ? तपाईँको समस्या एकछिनमा टर्दैन, तर तपाईँले कति समय चाहिँ ख्रीष्टसँग राख्नु भएको छ त्यो अनुसारले टर्छ। कति हो, हामी ख्रीष्टलाई प्रेम गर्छौँ। तपाईँले गएर आफ्नो श्रीमानलाई प्रेम गरे चाहिँ अँगालो मारेर प्रेम गरिराख्नु पर्दैन, त्यो देखावटी प्रेम हो त्यो चाहिँ। तर ख्रीष्टको प्रेम आत्माबाट निस्किन्छ। तपाईँ यदि ख्रीष्टको प्रेममा लुटपुटिनु भएको छ भनेदेखि तपाईँले गरेको प्रार्थनाको उत्तर आउँछ। आमेन। तपाईँले गएर रोगी बिमारीलाई प्रार्थना गर्नुभएको छ नि, त्यो व्यक्तिले छुटकारा पाउँछ। आमेन। तर हामी पवित्रतामा ख्रीष्टसँग छैनौँ भनेदेखि हाम्रो प्रार्थनाको कहिल्यै पनि उत्तर आउँदैन। घनिष्ठ सम्बन्ध चाहिन्छ। त्यही कारणले ख्रीष्ट येशूको वचनमा तपाईँले पाउनुहुन्छ मत्तीको के व्यवस्थाको पुस्तक 28 अध्यायको 13 पदमा तिमीहरू चाहिँ टुप्पो हुनेछौ। आमेन। टुप्पाले सारा संसारलाई देख्न सक्छ। बुझ्नुभयो? यो खुट्टाले माथिको देख्न सक्दैन, तर तेर्सो हिँड्न पनि शिर नै माथिको शिरले नै हेरेर हिँड्नुपर्छ। उकालो छ भने पनि माथि नै हेरेर हिँड्नुपर्छ। त्यो कारणले परमप्रभुले जान्नुहुन्छ कि हामीलाई तल्लो स्थानमा राख्यो भनेदेखि यिनीहरू कहिले मेरो स्वरूपमा र समानतामा बनेको सम्झिँदैनन्, त्यसै कारण यिनीहरूलाई म फेद होइन, म टुप्पा बनाएर राख्छु भनेर उहाँले टुप्पा बनाउनु भएको छ। अब माथिबाट आशिष आए त, आशिषको झरी परे तापनि त्यो टुप्पैबाट मात्र भएर तल फेदमा आउँछ। बुझ्नुभयो? पानी पर्दा पनि टुप्पादेखिबाट खसेर मात्रै अनि फेदमा आउँछ भनेदेखि परमप्रभु, हाम्रो परमप्रभु यति महान हुनुहुन्छ कि तपाईँ हामीलाई टुप्पो बनाएर राख्नुभएको छ। अब तपाईँहरूले देख्नुपर्छ ख्रिस्टको योजना के हो राज्यमा। यदि तपाईँ राज्यमा प्रवेश गर्नुभएको छ र तपाईँ टुप्पामा बस्नु भएको छ भने अब तपाईँहरूले के देख्दै हुनुहुन्छ? हामीले बुझौँ यो कुरालाई। यदि हामीले टुप्पा भएर हामी चार दिशा घुमेर हेर्न सक्दैनौँ भने त्यो टुप्पा जिउँदो छैन, त्यो टुप्पा मरेको छ। कति रुख ठाडै मरेको तपाईँले देख्नु भएको छ। रुख त रुखै हो, आस्ते आस्ते मर्दै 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 गएको छ। कारण के हो? त्यही वरिपरिको रुख के छ? हरियालीमा झ्याम्म भएको छ, तर कुनै कुनै रुख चाहिँ त्यो हरियालीमा पनि मरेर गएको छ। तपाईँले त्यो मरेको रुख चाहिँ कसरी थाहा पाउनुहुन्छ भनेदेखि त्यसको पात ओइलाएको र टुप्पा सुकेको कारणले गर्दाखेरि यो रुख मर्दैछ भने तपाईँलाई पनि स्पष्ट थाहा हुन्छ। आज हामी ख्रिस्ट येशूभित्र छौँ, हामीलाई उहाँले टुप्पा बनाउनु भएको छ। र उहाँले त्यति मात्रै भन्नु भएन कि टुप्पा बनाएर छोड्दै तँलाई सबै कुरा पुग्छ भनेर भन्नु भएन। जति पनि आशिषको झरी आउनेछ टुप्पाबाटै भएर मात्र तल झर्नेछ। अनि जति पनि राख्नु भएको छ तपाईँको निम्ति राख्नु भएको छ परमप्रभुले। उहाँको निम्ति यो यिनीहरू मेरो राज्यमा प्रवेश गर्छन्, अन्तिमको दिनमा महिमित शरीरमा उठ्छन् र यिनीहरूलाई म यो दिनेछु भनेर उहाँले त्यो साँचेर राख्नु भएन। जो टुप्पा बनेको छ त्यसको लागि अब झरी परिराखेको छ। आमेन। एकचोटि 13 पदलाई अझै राम्रोसँगले पढ्नुहोस् त।
मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनुहुनेछ।
आमेन। हेर्नुहोस् त, अनि त्यहाँभन्दा मास्तिर एउटा परमेश्वरको इच्छा चाहिँ के छ भने उहाँले दिनुभएको आज्ञाहरू पालना गर्यौ भनेदेखि। आमेन। अब आज्ञा के चाहिँ रहेछ? मत्तीको पुस्तक 28 अध्यायमा जाउँ त हामी। प्रधानमन्त्री र केपी ओली भेट भएछ, के प्रचण्ड र केपी ओली। अनि त्यति बेला चाहिँ प्रधानमन्त्री बनेको चाहिँ प्रचण्ड रहेछ। अनि अब के गरौँ त मन्त्रीज्यू, मेलम्ची के दसैँमा मेलम्चीको पानी आउँछ भनिदिउँ भनेर सोधेछ ओलीले। ओलीले सोधिसकेपछि प्रचण्डले के भनेछ, अब प्रचण्ड कम्युनिस्टको त ऊ नेता पर्यो होइन, हतार हतार के भनेछ भने पख्नुहोस् है एकैछिन अध्यक्षज्यू, आउनु त आउँछ भनिदिनु, तर कुन चाहिँ दसैँ, यो सालको दसैँमा भनेर साल चाहिँ नतोक्नु है, आउँछ भनिदिनु भनेर भन्दै। हामी ख्रिस्टलाई त्यस्तै गरेर ढाँट्दैछौँ। जसरी ओली छक्कै परेछ प्रचण्डको कुरा सुनेर, मिति तिथि र साल चाहिँ नतोक्नु है भनेर भन्दैछ अरे। दसैँमा आउँछ भने कुन दसैँ कुन दसैँ, त्यही त दसैँ वर्ष नि आउँछ। 18देखि 20लाई पढिदिउँ। मत्ती।
तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाऊ र सबै देशका जाति जातिलाई चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिमीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु।
आमेन। वचन क्लियरली छ प्रिय। हामी भन्छौँ दुःख परेको कष्टमा बेलामा समयमा, ओ येशू प्रभु येशू हुनुहुन्छ मेरो साथमा, मलाई केही कुराको घटी कमी अभाव हुँदैन। तर उहाँको महान आज्ञा चाहिँ के छ? तिमीहरू बिल्डिङ बनाएर जुन ठाउँमा बस्छौ त्यही ठाउँमा बास गरिराख, म युगको अन्त्यसम्म तिमीहरूको साथमा रहनेछु। आमेन। होइन त्यस्तो भन्नुभएको, जाओ भन्नुभएको छ। ध्यानलाई फोकस गर्नुहोस् है। त्यस्तो छैन कि उहाँको महान आज्ञा जब तिमीहरूले मैले सिकाएको कुरा सारा संसारमा गएर तिमीहरूले भन्नेछौ, सिकाउनेछौ र पालना गर्न लगाउनेछौ, अनि तिमीहरूसँग सदा म तिमीहरूको साथमा, इभन यतिसम्म कि युगको अन्त्यसम्म नै भनेको कहिले पनि समाप्त नहुने समयसम्म उहाँ हामी साथमा हुनुहुन्छ। बिल्डिङमा बसेर छैन। तपाईँ बिल्डिङमा बस्नुहुन्छ भनेदेखि त्यहाँ ख्रिस्टको उपस्थिति पाउनुहुन्न। त्यहाँनिर चाहिँ आफ्नै सोच हुन्छ, भोलि के गर्ने, पर्सि के गर्ने। आशिष चाहिँ टुप्पाबाट झर्छ। प्रिय, ल भन्नुहोस् त, तपाईँहरू अब टुप्पा बन्नुहुन्छ कि फेद बन्नुहुन्छ? नजिकको साथीलाई भन्नुहोस् न, तपाईँ त टुप्पा पो हुनुहुँदो रहेछ। हामीहरूको हृदयमा, हृदय सानो जग्गा होला, तपाईँको शरीर ठुलो होला, तपाईँको शरीर अथवा सानै होला, केही फरक पर्दैन। तपाईँले त्यो सानो हृदय चाहिँ कति दिनुभएको छ ख्रिस्ट येशूमा? तपाईँले जग्गा दिनुहोस् न, तपाईँको भित्रको खराबी कुरालाई ख्रिस्ट येशूको पवित्र आत्माले सबै खराबी कुराहरूलाई सखाप बनाएर उहाँको पवित्रताले भर्नुहुन्छ। जब उहाँको पवित्रताले भर्नुहुन्छ नि, तपाईँले सबै कुरालाई देख्नु थाल्नुहुन्छ, देख्नुहुन्छ। तपाईँले राज्य आएको देख्नुहुन्छ, ख्रिस्ट येशू सिंहासनमा ल्यान्डिङ गरेर न्यायको दण्ड उचालेको तपाईँले देख्नुहुन्छ। यदि देख्नु भएको छैन भनेदेखि प्रिय, त्यो जग्गालाई पनि तपाईँले बढाउनुहोस्। जग्गा बढाउनुपर्छ। यदि जग्गा बढेन भनेदेखि काम छैन। हामी परमप्रभुमा समर्पित भनेका छौँ, हामीले राज्य राज्य भनेका छौँ। मत्ती के लुकाको पुस्तक 17:21 पदलाई एकजनाले मजाले पढिदिनुहोस् त।
न त मानिसहरूले भन्छन्, हेर यहाँ छ। लुका 17:21। न त मानिसहरूले भन्नेछन्, हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर, परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ।
आमेन। ल त नजिकको साथीलाई भन्नुहोस् त, परमेश्वरको राज्य तपाईँकै बिचमा छ, तपाईँ भित्रै छ। परमेश्वरको राज्य चाहिँ तपाईँ भित्र छ। आमेन। मानिसले खोजेर भेटाउँदैन, यहाँ छ कि त्यहाँ छ कि। जानुहोस् न, काठमाडौँ सिंहदरबारमा गएर परमेश्वरको राज्य यहाँ छ यहाँ छ भनेर उफ्रिनु त्यहाँ हुँदैन। तर परमेश्वरको राज्य चाहिँ तपाईँ भित्र छ। मैले अस्ति भने नि, हामी राज्य बोकेर हिँड्ने व्यक्ति, हामी ख्रिस्टलाई बोकेर हिँड्ने व्यक्ति। आमेन। जब राज्यमा तपाईँ राज्य बोकेर हिँड्नुहुन्छ, तपाईँले राज्य जहाँ गए पनि देख्नुहुन्छ। राज्यलाई देख्दाखेरि तपाईँलाई खुसी लाग्छ होला। सुन्नुहोस्, योसेफको जीवनमा परमप्रभुले दर्शन दिएर राख्नु भएको थियो। अस्ति यो प्रार्थना गर्दा गर्दै बेलुका मलाई परमप्रभुले यो याद गराउनु भयो। योसेफलाई दाजुभाइले कुटेर खाल्टोमा हालिदिन्छ, मर्यो भनेर छोडिदिन्छ। तर पनि उसले राति दर्शन देख्छ खाल्टोभित्रबाट उसको बिटा ठाडो परेको र दाजुभाइको बिटाहरू सबै किराले नष्ट बनाएको। बुझ्दै हुनुहुन्छ? जब योसेफले यो देख्छ, ऊ फर्केर घरमा आउँछ। घरमा आइसकेपछि आफ्नो दाजुभाइलाई भन्छ, तिमीहरूले मलाई कुटेर फाल्यौ र खाडलमा हाल्यौ, मलाई परमप्रभुले दर्शन दिनुभयो। यो दर्शन थियो कि मेरो बिटा चाहिँ ठाडो परेको, तिमीहरूको बिटा सबै किराले खाएको, नष्ट भएर गएको। अनि त्यो सपनाको दर्शन के रहेछ भनेर उनीहरूले सोच्दै जाँदाखेरि अब योसेफ चाहिँ धनी व्यक्ति बन्नेछ, उनीहरू गरिब बन्ने रहेछ। भएन, अब यसलाई बेचिदिने भनेर योसेफको दाजुभाइले उसलाई बेचेर पठाइदिन्छ। बेचेर पठाए तापनि प्रिय, योसेफभित्र परमप्रभुले राख्नुभएको दर्शन कहिले पनि मरेर गएन। जुन ठाउँमा योसेफ गएर बस्छ त्यो ठाउँमा परमप्रभु भन्नुहुन्छ, अब 3 वर्ष अनिकाल पर्नेछ, तैँले यही समयमा आफ्नो अन्नलाई, अन्न उब्जनीलाई दोब्बर गरेर बढाएर भण्डार गरिराख भनेर परमप्रभुले भन्नु। योसेफले टक्कै सुन्छ, त्यस्तै नै गर्छ। तर उसको दाजुभाइहरूले गर्दैन। अन्ततः योसेफकै ठाउँमा आएर उनीहरू त्यो सिक्का पैसा लिएर आएर चाहिँ अन्न किन्न भनेर आउँदाखेरि त्यति बेला आफ्नो दाइलाई देख्छ।
अनि योसेफले आफ्नो त्यो दाजुभाइलाई अन्नहरू सबै धोक्रोमा हालिदिएर उनीहरूले दिएको त्यो चाँदीको सेकेलहरू पनि उसैको धोक्रोमा हालिदिन्छ। त्यस्तो घृणित गरेर आफ्नो भाइलाई कुटेर फालिदिँदाखेरि र बेचेर पठाउँदाखेरि तर पनि योसेफले कहिले पनि घमण्ड गरेन, तैँले मलाई कुटेर पठाथिस्, आज मेरो ठाउँमा आइस, म तँलाई अन्न दिन्न भनेन। उल्टो उसको पैसा धरी पनि फिर्ता गरेर अन्न जगेडा गरेर राखेको भण्डारबाट झिकेर उसले आफ्नो दाजुलाई दिएर पठाउँछ। आज त्यस्तै दर्शन तपाईँहरूमा राख्नु भएको छ परमप्रभु। राज्यको दर्शन अरू कुनै पनि छैन तपाईँहरूमा। तपाईँ धर्मी धर्मी ल, पवित्र पवित्र, असल असल। असल मान्छेले के को खोजी गर्छ? ख्रिस्टको खोजी गर्छ। पवित्रताले कसको खोजी गर्छ? धार्मिकताको खोजी गर्छ। अनि धार्मिकताले धर्मी व्यक्तिको खोजी गर्छ। धर्मी व्यक्ति चाहिँ को त? ख्रिस्ट येशू। आमेन। के आज हामीले खोजी गरेका छौँ? कतिपय कुराहरूमा हामीले यो कुराहरूलाई खोजी गर्दैनौँ। दाउदको जीवनमा परमप्रभुले राजाको अभिषेक राखिदिनु भयो, राजा हुने अभिषेक। सानो बच्चैबाट परमप्रभुले दाउदलाई टिठ्याउनु भयो। मान्छेले हेर्दाखेरि दाउद केही कामको देख्दैन थियो। सानो बच्चा, कोदोको ढेँडो खाएको, नुन खोर्सानी पिसेर ढेँडो चोपेर खाएको, रातो रातो गाला यस्तो समातेर तान्दा पनि रगत आउला जस्तो उसको शरीरको हाउभाउ चाहिँ त्यस्तो देखिन्थ्यो। अनि त्यहाँनिर चाहिँ परमप्रभुले दाउदलाई टिठ्याउनु भएको कारणले गर्दा, दाउदमा उहाँले राजाको अभिषेक राख्नुभएको कारणले गर्दा संसारले घृणित गरे तापनि, आफ्नै परिवारले त्यागे तापनि दाउदप्रतिको दर्शन परमप्रभुले कहिल्यै पनि टुटाउनु भएन र दाउदलाई उहाँले निहाली नै राख्नुभयो, टिठ्याइ नै राख्नुभयो। अन्तिममा दाउदलाई मार्ने शत्रु कति हुन्छन् कति, साउलको पक्षबाट हजारौँ हजार सेनाहरू आउँथे मार्न भनेर हातमा भाला र अब लट्ठी बोकेर, तर त्यो हजारौँ सेनालाई परास्त गर्ने शक्ति दाउदको एउटै हातमा परमप्रभुले अभिषेकले दिनुहुन्थ्यो। र त्यो साउलले पठाएको त्यो सेनाहरूलाई दाउदले एकैछिनमा परास्त गरिदिन्थ्यो। इभन दाउदलाई पछ्याउने लुला लङ्गडा ऋणमा परेको केही मानिसले नपत्याउने जस्तो व्यक्ति थियो, तर पनि परमप्रभुले ती व्यक्ति सबैलाई अभिषेक गर्नुभएको कारणले गर्दा दाउदलाई को पछि लाग्ने व्यक्तिले 1000 जना मानिसलाई एउटै व्यक्तिले परास्त गरिदिन्थ्यो। आज हामीले ख्रिस्टलाई पछ्याएका छौँ प्रिय। हामीले पछ्याएको कारणले गर्दाखेरि ख्रिस्टले हामीलाई त्यति साह्रो टाढा पनि राख्नु भएन। अब त हामीलाई सन्तान भनेर उहाँले जोड्नु भएको छ। त्यो सन्तानमा जोड्नु भएको भएदेखि आज हाम्रो जीवनबाट के सन्तानको अभिषेक बगेको छ, परमेश्वरको अभिषेक बगेको छ, के परमेश्वरको प्रेम बगेको छ? याद गर्नुहोस्, आफूले आफूलाई झाँक्नुहोस् प्रिय, भित्र हृदयको गहिराईमा गएर हेर्नुहोस्, हाम्रो तीव्र इच्छा र चाहना के हो, हामी कसरी चाहिँ ख्रिस्टको पछाडि परिराखेका छौँ, हामीले के स्वार्थ बोकेर परिराखेका छौँ कि अथवा हामीले बुझ्दै नबुझिकन पो परिराखेका छौँ कि, या लक्ष्यलाई लिएर पो अगाडि स्वार्थलाई के स्वार्थ र ऊ भनौँ न आफ्नो भित्रको चाहनाभन्दा बाहेक लिएर ख्रिस्टको राज्यलाई लिएर पो अगाडि बढिराखेका छौँ कि, एकचोटि आफ्नो हृदयलाई झाँक्नुहोस् प्रिय। परमेश्वरले भन्नुहुन्छ तिमीहरू टुप्पा हो, हामी भन्छौँ फेद हो, त्यही पनि माटोले छोपेको रे, त्यतिमै पनि ओ यस्तो भनेर हामी खुसी हुन्छौँ। परमेश्वरले थाहा छैन तपाईँ एकजना व्यक्तिद्वारा सिङ्गो पोखरालाई आशिषित बनाउन चाहँदै हुनुहुन्छ। परमेश्वरको तीव्र चाहना यो हो। तर हामी थोरै आशिषमा फेदमै भए पनि काम हुन्छ, माथि टुप्पामा किन पुगिराख्नु पर्यो? टुप्पा बन्नुभयो भने प्रिय तपाईँले सारा संसारलाई आशिषित बनाउन सक्नुहुन्छ। आज हाम्रो बाबाको सेवकाईबाट सारा संसार आशिषित भएको छ। कसरी?
टिभीमा बोल्ने इच्छा जाग्दाखेरि परमप्रभुले टिभी होइन सामुएल, तैँले अब मोबाइल किन र युट्युबमा छिर भनेर चाहिँ उहाँले त्यसरी दर्शन दिनुभयो। आज हेर्नु त कैयौँ मानिस फलोअप गरिराखेका छौँ, अहिले कैयौँ मानिसले आशिषित भइराखेको छ त्यो कुरादेखि। आज हामी प्रार्थना गर्दा कोठामा बस्दा सिर टुप्पो हाँगा फल सबै भनी पठाउँछौँ, तर के उहाँको आज्ञालाई हामीले पालना गरेको छौँ? उहाँले भन्नुहुन्छ, मेरो आज्ञालाई पालना गरिस् भनेदेखि म तँलाई सधैँभरि टुप्पो बनाएर राख्नेछु। आज्ञा यही नै हो, सारा संसारमा ख्रिस्टको राज्यको सुसमाचार प्रचार गर्नु। आमेन। धर्म र कर्मको छैन, त्यहाँ काहीँ पनि भेट्नुहुन्न। क्रिस्चियन धर्मको सुसमाचार प्रचार गर भनेर उहाँले ख्रिस्टको राज्यको सुसमाचार प्रचार गर भनेर भन्नुहुन्छ। अनि त्यो राज्य चाहिँ फेरि कसरी प्रचार गर्ने, कहाँ छ त, देखेको छैन, थाहा छैन, सुन। त्यस्तै गरी नै, त्यस्तै जसरी तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँले भनेको कुरामा अब बन्द हुन्छ, अर्कोले अर्कोलाई भन्छ बन्द हुन्छ, त्यसरी बन्द, भोलि नेपाल बन्द हुन्छ भनेर तपाईँले त्यसरी हल्ला फिजाइदिनु, त्यस्तै नै हुन्छ। त्यसै गरी अब ख्रिस्टको राज्य आउँछ, तपाईँले बोल्नुपर्छ। हामीले यो चर्चको परिवारभन्दा बाहिर कतिजनासँग ख्रिस्टको राज्यको कुरा गर्छौँ? तपाईँभित्रबाट ख्रिस्ट बोल्न चाहनुहुन्छ, तपाईँभित्र भएर ख्रिस्टले त्यो राज्यलाई निकाल्दै हुनुहुन्छ। तपाईँले कतिजनाको सामुन्ने तपाईँ उभिएर चाहिँ अब ख्रिस्टको राज्य यो संसारमा आउँदैछ, कतिजनाको सामुन्ने भन्नुभएको छ? हामी मानिस हौँ प्रिय। हामी मानिस भएको कारणले गर्दा यर्मियाको पुस्तक 17:9 पदलाई एकजनाले पढिदिनुहोस् त।
मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र?
आमेन। अब भन्नुहोस्, तपाईँ परमेश्वरको स्वरूप र समानतामा बन्नुभएको छ कि अब मानिसै बनेर जिउन चाहनुहुन्छ? त्यो मानिस बनेर जिउन चाहनुहुन्छ भनेदेखि त्यो मानिसको हृदय सबैभन्दा छली हुन्छ, त्यसलाई केही कुराले निको पार्न सक्दैन। तर तपाईँ परमेश्वरको स्वरूप र समानतामा बनिनु भएको छ भनेदेखि त्यो हरेक चिजलाई हटाएर परमप्रभुले उहाँको दर्शन तपाईँको हृदयमा जन्माउनुहुन्छ। अनि त्यहाँ चाहिँ भनेको छ मानिस छली हुन्छ होइन, मानिसको हृदय चाहिँ छली हुन्छ। हामीले हृदय दिन्छौँ भनेदेखि तन मन यो शरीर पनि दिन्छौँ। एकजना नयाँ विवाहित दुलहीले जसरी अपरिचित व्यक्तिसँग विवाह गर्छ, त्यो दिनदेखिबाट उसको सबै शरीर चाहिँ त्यो दुलाको लागि अर्पण गरेको हुन्छ। त्यस्तै नै हामी ख्रिस्टमा जिउँछौँ भनेदेखि हाम्रो यो देखावटी शरीर पनि हाम्रो ख्रिस्टमा समर्पित हुनुपर्छ। आमेन। हामी हृदय दिन्छौँ भन्छौँ नि, हृदय दिनु भनेको त्यही नै हो प्रिय, अर्थ केही पनि होइन। म पूर्व सिन्धुलीको, मेरो श्रीमती कहाँ पश्चिमको। अब न त उसलाई मैले देखेको, न त उसलाई मैले के भएको, लास्टमा आएर हाम्रो विवाह भयो। अहिले जोसुकै जहाँसुकैको होस् न मतलब छैन, तर हामी दुईजना चाहिँ एक हौँ है भन्ने हामीलाई थाहा छ। किन त उसको हृदय मलाई, मेरो हृदय उसलाई भएको कारण। त्यस्तै गरी संसारमा के आइपर्छ, कस्तो आपद विपद समस्या समस्याले भरे तापनि यदि तपाईँले ख्रिस्टलाई तपाईँले हृदय दिनुभएको छ भनेदेखि त्यो छली हृदयदेखिबाट निस्केर, त्यो निको नहुने हृदयदेखिबाट निस्केर तपाईँ अब निको भइसकेको हृदयमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ। जुनसुकै समस्या आओस् त्यति बेला पनि तपाईँले के गर्दै हुनुहुन्छ, संसारको समस्यालाई नहेरेर तपाईँको हृदयमा ख्रिस्टले बास गरेको कारणले गर्दा ख्रिस्ट येशूको वचन मात्रै तपाईँको मुखबाट निस्किन्छ भनेदेखि तपाईँ निको भइसक्नु भएको छ। त्यो भनिन्छ हृदय एक्सचेन्ज गरेको। जसरी ख्रिस्टले अलौकिक शक्तिलाई एक्सचेन्ज गर्नुभयो, हाम्रो पापलाई लिनुभयो, उहाँको धार्मिकता हामीले दिनुभयो, त्यसै गरी हामीले पनि त्यो हाम्रो संसारको सोच्ने मनलाई छोडेर अब परमेश्वरको वचन सोच्ने मन हामीले जब हृदयमा खेलाउन थाल्छौँ नि, तपाईँले परमेश्वरको बारेमा यो त्यो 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 भनेर जान्नुहुन्छ। जसरी नयाँ विवाह गरेर गएको दुल्हनले चाहिँ आफ्नो घरमा भान्सामा जाँदाखेरि कुन कुरा कहाँ के छ कसरी छ भन्ने थाहा हुँदैन, तर आस्ते आस्ते थाहा हुन्छ नि, तपाईँ जब ख्रिस्टलाई हृदय दिनुहुन्छ तपाईँलाई थाहा हुन्छ अब ख्रिस्टको आवश्यकता यो हो, अब ख्रिस्टमा यो छ, अब आउँदो दिनमा यस्तो हुनेछ र अन्त्यको दिन चाहिँ यहाँ गएर टुङ्गिनेछ भनेर तपाईँलाई थाहा हुन्छ। हृदयको कुरा गर्ने हो भने प्रिय, अनि हृदय चाहिँ हाम्रो सबै कुरा चाहिँ ख्रिस्टतिर फर्केको हुनुपर्छ। तपाईँलाई थाहा छ, तपाईँहरू सबैले बाइबल अध्ययन गर्नुहुन्छ, यहाँनिर तपाईँले एउटा कुरो पाउनुहुन्छ। मोसालाई सहायता गर्ने व्यक्ति दुईजना थियो। मोसाको सेवकाईभरि सहायता गर्ने व्यक्ति, त्यो व्यक्ति को थिए? ती दुईजना व्यक्तिको नाम हो हारुन र हुर। मोसा प्रचारमा गएर थाक्थ्यो, झट्टारिँदै आउँथ्यो। इस्राएली जातिको त्यति नै गनगन, भोलि कहाँ लानुपर्ने हो, कसरी परमेश्वरसँग बोल्दा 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 ऊ थकित बनेर आउँथ्यो। एक त विष खाएको विष लागेको माछा कस्तो हुन्छ, घ्याल्याल्ल परेर लडेको हुन्छ, त्यस्तै उसको त्यो शरीर हुन्थ्यो। अनि हुर र हारुनले देख्थ्यो, गएर दायाँ बायाँ उनीहरूको उसको मोसाको हात उसको काँधमाथि राखेर दुईतिर, अनि उसलाई यसरी डोर्याएर लिएर जान्थ्यो। त्यस्तै नै यो सेवकाईलाई थाम्ने तपाईँहरू हुनुहुन्छ। आमेन। यो सेवकाई मैले प्रचार मात्र गरेर हुँदैन, अब तपाईँहरूले हात थाम्न जान्नुपर्छ। जब तपाईँहरूले हात थाम्नुहुन्छ नि, परमेश्वरले राइट भन्नुहुन्छ कि एक सुताले बाँधेको, एक सुताको धागो मजाले एकै झड्कामा छिन्छ, तर तीन सुताले बाँधेको धागो कहिले छिन्दैन। गाह्रो पर्छ मान्छेलाई छिनाउनलाई, बुझ्नुभयो? सेवकाई पास्टरले मात्र गर्न सक्दैन, अब विश्वासीले थाम्नुपर्छ, मण्डली परिवारले यो सेवकाईलाई थाम्नुपर्छ। आमेन। अनि मण्डली परिवारबाट पनि राज्य निर्माण हुनुपर्छ। मण्डली परिवारमा राज्य निर्माण भएर एकले आदर प्रेम भनौँ न, यो कुराहरू सबै ख्रिस्टको बग्नुपर्छ मण्डलीभित्र। अनि यो बग्दैन भनेदेखि यसलाई फेरि पुनश्च हामीले कहाँनिर चुकेको छ, फेरि हामीले यसलाई रिन्यू गरिहाल्नुपर्छ, त्यसलाई खोजेर वास्ता गरेर हामीले डोर्याइहाल्नुपर्छ, त्यो बारेमा हामी लागिहाल्नुपर्छ। तपाईँले पाउनुहुन्छ यर्मिया 1:7 पदमा, तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्छ। आमेन। हामी संसारको कुरामा होइन, हामी परमेश्वरको राज्यको लागि हामी यो बोलिराखेका छौँ। यो बोल्दै गर्दाखेरि थाहा छ, तपाईँहरू सुन्नेले पनि गरेको अठोट स्वर्गीय दूतलाई थाहा छ। त्यो स्वर्गीय दूतले हरेक सेकेन्ड सेकेन्डको यो नोटिस उसले गरिराखेको छ। हामी सुनेर मात्र सीमित गर्छौँ भनेदेखि यो राज्यलाई अगाडि ब्ल्याङ्ग ल्याएर देखाउन गाह्रो छ प्रिय। अब राज्यलाई हामीले मानिसलाई प्रचार गरेर देखाउनुपर्छ। हिजो मैले भने परिवारबाट राज्य सुरु गर्नुपर्छ होला, तपाईँहरूले सुरुवात गर्नुभयो होला, प्रेज the lord, येशूलाई महिमा। अब आस्ते आस्ते ट्रेन गराउँदै जानुपर्छ, बुझ्नुभयो? आस्ते आस्ते। अब एकैचोटि जन्मेको, भर्खर जन्मेको बच्चालाई तपाईँले दुध र भात खुवाउँछु अथवा मासु र भात खुवाउँछु भनेर खुवाउनु भयो भनेदेखि त्यो बच्चालाई त्यो पच्दैन, त्यो बच्चाले निल्न पनि सक्दैन। तर आस्ते आस्ते उसले आमाको दुध खाँदा खाँदै खाँदा खाँदै बढ्दै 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 शरीरमा जान्छ र एक दिन उसले अन्न खोज्न थाल्छ। आमाको दुधले अब उसको भोक मर्न छोड्छ, तर अन्न खोज्छ नि। त्यस्तै गरी तपाईँहरू होला हिजोको दिनमा तपाईँहरू क्रिस्चियनिटीमा तपाईँ दुधै बालक झैँ हुनुहुन्थ्यो। आमेन। अब तपाईँहरू अब अन्न च्याप्नेतिर प्रवेश गर्नुहोस्। आमेन। जब अन्न च्याप्नेमा प्रवेश गर्नुहुन्छ, पछि गएर तपाईँलाई अब सुरु सुरुमा न्याम खुवाइदिनुपर्छ चपाएर अर्काले, तर अन्त्यको दिनमा तपाईँ आफै अर्कालाई न्याम खुवाउने हुनुहुन्छ। आमेन। तपाईँले हड्डी आए तापनि तपाईँले टोक्नुहुन्छ, टोक्नु सक्नेसम्म हामी टोक्छौँ। मासु खाने मान्छे कतिलाई थाहा छ। त्यस्तै नै ख्रिस्टको राज्य यहाँनिर छ। त्यही कारणले धन्य होस् त्यो मानिस जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभुमा हुन्छ। अनि हाम्रो आशा र भरोसा चाहिँ कहाँ हुनु पर्यो? परमप्रभुमा हुनु पर्यो। राज्य हामी बोल्छौँ, खोइ कहिले हो कहिले क्रिस्चियनिटीको सङ्ख्या यति छ, यसो भयो भने हुँदैन होला, हाम्रो पाला हुँदैन। त्यसो भए यी 12 जना प्रेरितले सुसमाचार नसुनाएको भए आज तपाईँ के क्रिस्चियनिटी हुनुहुन्थ्यो? हुनुहुन्थेन नि। के यो 12 जना प्रेरित के यही नेपाल देशकै लागि मात्र थियो? थिएन नि। आज संसारलाई चेन्जिङ गर्ने ती 12 जना प्रेरित हो। तर ती मध्येमा मेन चाहिँ राजा चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। ख्रीष्ट पनि आएर के गर्नुभयो? प्रचार गर्नुभयो। उहाँले धर्म र कर्म, नीति र नियम प्रचार गर्नुभयो भने उहाँले सोझै डाइरेक्ट राज्य प्रचार गर्नुभयो। आज तपाईँहरूलाई यो ठाउँमा परमप्रभुले राख्नु भएको छ। तपाईँले साथीहरू अथवा अन्य जाति मानिसहरूले भन्दा यिनीहरू क्रिस्चियन धर्म मान्ने भन्दाखेरि तपाईँहरूलाई छक्कै पर्ला, लाग्छ होला हो हामी क्रिस्चियन धर्म कता कता। तर तपाईँले त्यति बेला परमप्रभुले तपाईँको लागि त्यो मानिसको अगाडि ढोका खोल्नु भएको हो। धर्म होइन, यो राज्य हो भनेर बोल्न सक्नुपर्छ। ढोका चाहिँ परमप्रभुले खोल्नुहुन्छ। अस्ति हामी प्रकाशको पुस्तकमा हेर्दै थियौँ, जसको ढोका कहिल्यै बन्द हुँदैन, जहाँ चाहिँ के नै हुँदैन, रातै हुँदैन। आमेन। परमप्रभुले त्यो राज्यको कुरा गर्नुभएको छ। हामी यो संसारमा शरीरमा राज्य गर्दैनौँ प्रिय, हामी आत्मिकी जीवन शरीरमा हामी राज्य गर्छौँ, जहाँ चाहिँ हामीलाई न भोक लाग्छ न त तिर्खा नै लाग्छ। अनि त्यो राज्य हामीले यहीँबाट ट्रेन गर्दै जानुपर्छ। अहिले आदिवासी जातिहरूले आएर जङ्गलमा, पहिला आदिवासी जातिहरू जङ्गलमा बस्थे, राउटे हो कि के भन्छन्, के भन्छन् तिनीहरूलाई, तिनीहरूले कपडै लगाउँदैनथे। पछि पछि हुँदै आएपछि उनीहरूले हेर्न थाले। अहिले त राउटेहरूको हातमा पनि मोबाइल हो, उनीहरूले हामीले भन्दा खतरा लुगा लगाइदिन्छ, उनीहरूको ड्रेसअप। किन? समयले माग, एउटाले भन्थ्यो कथाले माग्यो दिएँ भने जस्तै, समयले माग्यो लगाइदिएँ भने। अब वास्तवमा भन्यो भने अब त्यसो कथाले माग्यो दिएँ भने चाहिँ अब ख्रिस्टले पनि राज्य माग्नु भएको छ। सबै कुरा साम दाम दण्ड भेदबाट छुटकारा दिएर उहाँले मात्र एउटा काम हामीलाई छोडेर जानुभएको छ। त्यो चाहिँ के हो त? राज्य प्रचार गर र राज्य तयारी गर भनेर। अब पापीले सक्दैन थियो, अधर्मीले सक्दैन थियो, कमी कमजोरी भएको मान्छेले सक्दैन थियो भने त्यो सबै ख्रिस्ट येशूले बोकेर लिएर जानुभयो। अब चाहिँ हामीलाई हृष्टपुष्ट शरीरमा स्वास्थ्यता दिएर लामो आयु दिएर, भजन सङ्ग्रह 91:16 पद अनुसार लामो आयु दिएर हामीलाई उहाँले यो संसारमा राख्नु भएको छ। त्यो लामो आयु के हामीलाई खान र लाउन, आफ्नै शरीरको वास्ता र फिकिर गर्न मात्रै हो त? तपाईँलाई कुन दिन त रिस उठाइदिन त मर्न पाए पनि हुन्थ्यो। ल हेर त आयुको दुर्दशा। परमप्रभुले चाहिँ लामो आयु दिनुभएको छ। अब हामी सोध्छौँ मर्न पाए पनि हुन्थ्यो। परमप्रभुले बनाउनु भएको छ टुप्पा, हामी भन्छौँ फेदमै बसे पनि हुन्छ अरे। हुँदैन त्यसरी प्रिय। तपाईँ जे हो त्यो। अब हाम्रो सुमन छोरा हो कि होइन? हो कि होइन भन्नुहोस् त? हो नि। अब उसलाई सबैले छोरी भन्यो भने के हुन्छ? उहाँले टुप्पा बनाउनुहुन्छ, तपाईँ फेदमै म खुसी छु, आशिषित छु, मलाई भएको छ, उहाँको अनुग्रहमा भन्नुहुन्छ भनेदेखि जसरी हामीले छोरालाई छोरी भनेर बोलाउँछौँ नि, त्यस्तै नै हितोपदेशको पुस्तकमा यदि परमप्रभुले हामीलाई सबै थोक दिनुभएको छ भनेदेखि हितोपदेशको पुस्तक 22:4 पदलाई एकजनाले पढौँ त।
नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ।
आमेन। नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। आमीन। नजिकको साथीलाई भन्नुहोस् न, नम्रता र भयले परमप्रभुको धन, मान र जीवन ल्याउँछ। धन, मान र जीवन ल्याउँछ। परमप्रभुको भयले नम्रता र धन, मान, जीवन ल्याउँछ। त्यसो भए परमेश्वरले दिनुहुन्छ। यदि तपाईँ टुप्पो हुनुहुन्छ भनेदेखि परमेश्वरले दिनुहुन्छ भने कसैले खोसेर खोसिँदैन। प्रेरित ध्रुव शिष्यले भन्नुभयो चाहिँ इन्द्रको बाउ चन्द्रले खोसे पनि खोस्न सक्दैन। बुझ्नुभयो? परमप्रभुले दिनुहुन्छ भनेदेखि। तर मण्डलीमा चाहिँ एउटा कुराले साह्रो फुट ल्याउँछ अरे। उहाँ आफैले ध्रुव शिष्यज्यू आफैले भन्नु, तैँले तैँले किन मलाई एल्डर बनाइनस् भनेर। यो कुराले चाहिँ मण्डलीमा फुट आउँछ। तर नम्रताले नम्रता र परमप्रभुको भयले चाहिँ धन, मान र बुद्धि ल्याउँछ। अब तपाईँले यहाँ जे सिक्नुहुन्छ तपाईँले यसलाई अझै गहिरिएर जानुहोस्। परमेश्वरको प्रकाश यति विशाल गहिराइमा छ नि, तपाईँहरूले यहाँ त यति रायोको दाना जति पनि पाउनु भएको छैन। तपाईँले खोज्ने व्यक्ति हुनुपर्छ। योभन्दा अझै गहिराइमा के छ? तपाईँ समुद्रको गहिराई नाप्नलाई बाँसको भाटा लानुहोस्, अह हुँदैन, तपाईँ आफै हाम फाल्नुपर्छ, अनि मात्रै थाहा हुन्छ यहाँको गहिराई यति छ भनेर। लुकाको पुस्तक 17:21 पदले भने, न त मानिसहरूले भन्नेछन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य चाहिँ तिमीहरूकै बिचमा छ र तिमीहरूभित्र नै छ भनेर भन्छ। अनि तपाईँले अर्को पाउनुहुन्छ कोरिन्थीको पुस्तक पहिलो कोरिन्थी 4:20 पदमा तपाईँले ल पढिदिनुहोस्।
कि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ।
नजिकको साथीलाई धकेलेर भन्नुहोस् यसो गरेर, किनकि परमेश्वरको राज्य कुरामा होइन शक्तिमा छ भनेर। आमेन। कुरामा होइन शक्तिमा चाहिँ छ है। आज कुरैमा सीमित भएको छ यो कुरा, कुरैमा सीमित भएको कुरा। शक्ति चाहिँ कसले दिनुहुन्छ? परमप्रभुले दिनुहुन्छ। जब तपाईँ अगाडि बढ्नुहुन्छ, हामीले सही जग्गामा हामी बस्नुपर्छ, सही स्थान हामीले ख्रिस्टलाई दिनुपर्छ। तपाईँले देख्नु भएको छ हातले टेकेर हिँडेको र खुट्टाले भात खाएको? फेरि देखेको छु झलक के झमक बहादुर हो कि के भन्ने भन्नु होला, त्यो त उसको त्यो परिस्थिति नै थियो। तर पनि त्योभन्दा बाहेक तपाईँ हामी जस्तो हात खुट्टा सधैँ भएको मान्छेले पुरा खुट्टा उचालेर चम्चाले यहाँ गरेर खाएको देख्नु भएको छ? छैन नि। हातले खान्छ, किनकि हातको काम नै त्यही हो। आज तपाईँलाई परमप्रभुले शिर बनाएर टुप्पा बनाएर राख्नु भएको छ। मैले अस्ति भने आशिष टन्नै छ हाम्रो लागि चुल्लिएर बसेको, अनि रोकेको कारण चाहिँ के रहेछ त? हामी पवित्रतामा नजिउने भएको कारणले। बुझ्दै हुनुहुन्छ? संसारको कुराहरूले मानिसलाई पापको फन्दामा पार्छ। हामी पवित्रतामा जिउन, ख्रिस्टको लागि जिउन। दुई दिनको जिन्दगी त गनगन गरेर हामी जिउँदैछौँ भनेदेखि झन् अनन्त जीवन हामीले जिउन सक्दैनौँ, हामीलाई अनि त्यो जग्गै छैन। तर प्रिय, जब तपाईँ पवित्रतामा जिउनुहुन्छ, तपाईँको लागि जग्गा यति खाली हुन्छ नि, यति खाली हुन्छ, जहाँ तपाईँले टेक्नुहुन्छ मरुभूमिमा पानीको फोहरा फुट्न थाल्छ। आमेन। केही नहुने हो जमिन, बाँझो बसेको जमिनले उब्जनी दिन थाल्छ। किन? तपाईँ पवित्र हुनुहुन्छ नि त। पवित्रले टेकेको ठाउँलाई आशिषित हुन्छ। बुझ्नुभयो? जक्कैको घरमा अनुग्रह र सत्यता प्रवेश गर्दाखेरि जक्कैले के येशू ख्रिस्टले भन्नुभयो भने, जक्कै आजसम्म तैँले उठाएको करबाट तिनीहरूलाई फिर्ता गरिदिएर त्यसको 4 गुणा गरी बढी फिर्ता गर्दै उहाँले भन्नु भएन। जब ख्रिस्ट येशू अनुग्रह र सत्यताभित्र पस्यो, पवित्रता, जक्कै आफै बोल्यो, ट्याउ ट्याउ पुड्के जक्कै कसरी बोल्यो थाहा छ? हे परमेश्वर, मैले जति मानिसलाई ठगेको छु र त्यो तिनीहरूबाट कर असुली गरेको छु, तिनीहरूबाट असुली गरेको भन्दा 4 गुणा गरी बढ्ता गरी म तिनीहरूलाई के गरिदिनेछु? फर्काइदिनेछु रे। आमेन। अब तपाईंभित्र सत्यता थाहा भएको कारणले गर्दा, तपाईँले ख्रिस्टलाई जग्गा दिएको कारणले गर्दाखेरि अब ख्रिस्टको अन्तिम इच्छा चाहिँ उहाँको सिंहासन र राज्यको हो। अब यो राज्य तपाईँ हामीले प्रस्तुत गर्नुपर्नेछ। अब हामीले 4 गुणा बढी तीव्र गतिमा अगाडि बढ्नुपर्छ। सोच्नुहोस् यसो गरेर, त्यो ख्रिस्टलाई प्रेम गर्ने व्यक्तिले कहिले पनि संसारको लागि यस्तो भयो, मेरो श्रीमती यस्तो हुँदैछ, अह सोच्दैन। उसले वचनले सोचिराख्छ। हामीहरूलाई परमेश्वरले अब भन्दै हुनुहुन्छ, तिमीहरू राज्यमा छौ, अब 4 गुणा अगाडि यसलाई बढेर प्रचार गर भनेर। तपाईँहरू सुसमाचार सुनाउँदाखेरि यदि तपाईँले सुनाइहाल्नुभयो भने पनि मानिसलाई नभन्नुहोस् ख्रिस्टमा आउनुहोस् निको हुन्छ नभन्नुहोस्। बुझ्नुभयो? उनीहरू निको उनी स्वाट्टै पसिहाल्छ, एकछिनलाई आइदिई पनि हाल्छ। त्यस्तो मान्छे पछि अलि निको भएपछि अथवा भएन भने गइ पनि हाल्छ। तर तपाईँले एउटै कुरो भन्नुहोस्, ख्रिस्टमा अनन्त जीवन छ, आउनुहोस् भनेर। जुन जीवन मैले जिउँदैछु तपाईँहरूले जिउनुहुन्छ। तपाईँलाई देख्दाखेरि फलानु मान्छे त यस्तो के अरे समस्यामा पर्दा नि हाँसी खुसी छ नि त भनेर तपाईँको छेउमा आयो भने के भन्नुहुन्छ तपाईँले? के भन्नुहुन्छ? ख्रिस्ट म भित्र हुनुहुन्छ, यो समस्या त केही पनि होइन उहाँको निम्ति, उहाँ आफूले टार्नुहुन्छ। तिनीहरूको लागि पागल चाहिँ हामी बोल्छौँ अनि विश्वासले भन्छ, विश्वास पनि के अरे बाइबलको वचनले भन्छ विश्वास पनि पागल चाहिँ बोलिरहन्छ अरे। चाहे भिडमा होस्, चाहे एकान्तमा होस्, चाहे अनकन्टरमा होस्, चाहे अन्धकारमा होस्, चाहे प्रकाशमा होस्, परमेश्वरले परमप्रभुले यो संसारलाई सृष्टि गर्नु हुँदाखेरि अन्धकार थियो, यो कुराहरू सबै पानीले जलमग्न, उहाँको आत्मा पानीमाथि परिभ्रमण गरिरहँदाखेरि अह यस्तै रहेछ, यो त विशाल स्विमिङ पुल, म बेला बेलामा थाके बेलामा अथवा कतै गएर आएको पसिना पसिना भए बेला खेल्नुपर्छ भनेर यो संसारलाई उहाँले रोकेर राख्नु भएन। उहाँले वचनले बोल्नुभयो, यो अँध्यारो जग्गा उज्यालो भइजा, उज्यालो नै भयो। अनि त्यसपछि यो पानीहरू सुकेर यो पृथ्वी जमिनको रूपमा आइज, डाँडा काँडाहरू सबै। आज डाँडा काँडा तपाईँ हामीले के ट्र्याक्टरमा बोकेर लगेर बनायो र होइन नि, उहाँको सृष्टिले बनेको चिज। अनि अँध्यारोलाई उज्यालो र जुन जुन कुराहरूको आवश्यकता थियो परमप्रभुले त्यसरी बोल्दै बोल्दै गर्नु। अब यूहन्ना 14:12 भन्छ, मलाई विश्वास गर्नेले सबैले त्यही काम गर्न सक्नुहुन्छ र मैले भन्दा ठुलो काम गर्नु छ। अब ल त समतल बनाऊ त यो संसारलाई। अस्ति मैले एउटा क्वेसन गरेको थिएँ, 1000ले 9-10 जनाको ऋण चुक्ता भयो, अब कसरी भयो? कसले भन्नुभयो? कसले उत्तर दिन चाहनुहुन्छ? कोही हुनुहुन्छ? यो क्वेसनको एन्सर तपाईँहरूलाई मैले त्यही दिन दिइसकेको छु। तपाईँहरूले कतिले ध्यान दिएर सुन्नुहुनेहरूलाई थाहा होला। त्यो मानिसहरूमा त्यो पैसा त्यो व्यक्तिको होइन, त्यो पसले साउको होइन। पसलेले गएर दुधवालालाई, दुधवालाले दहीवालालाई, दहीवालाले घिउवालालाई, घिउवालाले गएर गाईवालालाई, गाईवालाले गएर दानावालालाई र दानावालाले आएर फेरि पसलको साउलाई दिन्छ। अनि त्यो पैसा चाहिँ एकैछिन अगाडि कहाँबाट आएको थियो? एकजना रुम हेर्ने व्यक्तिकोबाट त्यो डिपोजिट राखेर गएको थियो। उसलाई रुम मन परेन, ओर्लेर आउँदा पैसा घुमेर त्यहीँ आइसक्यो र उसको त्यो पसलेको हातमा परेको मात्र थियो। यी मैले भात खाएको 1000 रुपियाँ तपाईँलाई तिर्नु थियो, लिनुहोस् भन्दाखेरि अब उसले के गर्छ त, रुम हेरेर आउँछ, मेरो 1000 रुपियाँ दिनुहोस् म जान्छु भन्नु। मान्छेमा व्यवहार त्यसरी मिलाउन सक्छन् भनेदेखि झन् हामीलाई त परमेश्वरले अनुग्रह गर्नुभएको छ। हामीले राज्यलाई कति छिटो यति फैलेर मिलाएर जानुपर्ने हो नि, राज्यलाई प्रचार गरेर जानुपर्ने हो। तपाईँको एरियामा तपाईँले प्रचार गर्नुहोस्, मेरो एरियामा म प्रचार गर्छु, तपाईँको एरियामा तपाईँले, यसरी ठाउँ ठाउँ जग्गा जग्गामा हामीले प्रचार गऱ्यौँ भनेदेखि धेरै नै पर्दैन, एक ठाउँमा एकजनाले त्यसलाई ग्रहण गरिदियो भनेदेखि काफी छ। प्रभु येशू एकजना मात्रै रोपिनु भएको बिउको रूपमा यूहन्ना 3:16 अनुसार। आज यो फल हो, यो सबै हामी त झनै थोरै छौँ, मान्छेहरूको मेगा चर्च पनि छ हो, लाखौँ लाखले सङ्गति गर्ने ठाउँ पनि छ। त्यो प्रभु येशूबाट रोपिएको बिउबाट फलेको फलहरू हो। अनि त्यस्तो मासलाई कन्ट्रोल गर्न चाहिँ गाह्रो पर्छ, बरु यति नैबाट कन्ट्रोल गर्दै गयो भनेदेखि राज्य छिट्टो अगाडि बढ्छ। आज धेरै ठाउँमा राज्यभन्दा पनि प्रोफेटिक कारणहरू अगाडि बढेको छ। प्रभु येशूलाई महिमा हो, बोल्नुहुन्छ उहाँहरू मानिसहरूको, जस्तै सेपर्ड भुस्री, अल्फ लुकाओ, होइन, प्रोफेट जेर्मिया, उहाँहरूको एकदम राम्रो प्रोफेसी छ। अनि त्यहाँ पनि आजभोलि मैले रङ रङ जस्तो देख्छु, म हेर्छु सबैको, तेरो बैङ्कमा यति ब्यालेन्स छ अरे प्रोफेसी गरेको, ठिकै छ ल हो। तर मैले यो आगमवक्ताको 17वटा पुस्तक पढिसकेँ, त्यहाँनिर कुनै आगमवक्ताले एकजनालाई पनि भन्नुभएको छैन कि त तेरो घरमा यति पैसा रुपियाँ पैसा छ। तर आज भोलिको प्रफेटहरूको मुखमा के छ? रुपियाँ पैसा मात्रै बोकिरहेछ। त्यो भनेको के हो त? अब स्वर्गको बाटो पिच गर्ने अलकत्रा।
अलकत्रा निकाल्दैछन् प्रफेटहरूले, जन्माउँदैछन् अलकत्रा। तर परमप्रभुले त्यति बेला यशायाह आगमवक्ता, यिर्मिया, इजिकेल यी आगमवक्ताहरूलाई उहाँले चलाउनु भयो। 17 जना आगमवक्ता बाइबलमा मैले पाउँछु। यी आगमवक्ताहरूले चाहिँ के गरेका छन् त? सबै कुरो परमेश्वर नै हुनुहुन्छ। उनीहरू चाहिँ जस्तै तपाईँसँग मोबाइल छ, तपाईँ मेसेन्जर चाहिँ होइन हो, तपाईँले म्यासेज चाहिँ फेरि लेख्न सक्नुहुन्छ, अनि त्यो मेसेन्जरले चाहिँ के गरिदिन्छ? सेन्ड गरिदिन्छ हो। त्यस्तै नै प्रफेटहरू म्यासेज चाहिँ हो, तर मेसेन्जर चाहिँ होइन। अनि उनीहरूले भन्छ परमप्रभुले यो देशमा यो गर्दै हुनुहुन्छ, त्यसको लागि यो यो गर, नत्र यो देशमा अनिष्ट हुनेछ हो। यसरी उनीहरूले परमेश्वरलाई उच्च स्थानमा राखेर प्रोफेसी गर्छ। इजिकेल 37 अध्यायमा सुकेको हाडहरूको बेसीमा परमप्रभुले इजिकेल आगमवक्तालाई लगेर देखाउनुहुन्छ। यहाँ के देख्छ? सुकेको हाडै हाडको थुप्रो देख्छु। ओइ आगमबाणी गर, चुप्लाएर नबस्ने, आगमबाणी गर। हाडहरू कर्याङ कुरुङ क्यारार्याक कुरुर गरेर चल्न थाल्छ। अब त्यसमा नसा टाँसी मासु भर शरीरमा आइज भनेर अनि फेरि परमप्रभुले भन भनेर इजिकेल आगमवक्ताले भन्छ, त्यस्तै नै हुन्छ। अब हामीलाई यो देशमा परमप्रभुले राख्नुभएको छ राज्यको निम्ति भयो भनेदेखि आज हामी राज्य नै बोल्दैनौँ, प्रार्थना गर्दा पनि राज्य आउँदैन। हामीले इभन सोद्धाखेरि पनि यो त असम्भव कुरो होला यो सोचेर हामी बस्छौँ, तर होइन, अब जे कुराको असम्भव छ त्यो कुरालाई आगमबाणी गर्नुहोस्। इजिकेल आगमवक्ताले जसरी इजिकेल 37:4 पदमा सुकेको हाडलाई आगमबाणी गरेको छ, अब राज्य आउनु परेको छ, कसैले राज्य देखेको छैन, अब राज्यलाई आगमबाणी गर्नुहोस्। आमेन। तपाईँहरू त्यो स्थानको टुप्पाको व्यक्ति हुनुहुन्छ कि यो जब तपाईँले बोल्नुहुन्छ असम्भव कुराहरूमा परमेश्वर हुनुहुन्छ सम्भव गराउने। गर्नुभएको छ देशको लागि आगमबाणी, परमेश्वरको राज्यको निम्ति आगमबाणी गर्नुभएको छ, प्रार्थनामा प्रार्थना बिन्ती गर्नुभएको छ, छैन भने प्रिय अब गर्नुहोस्, अब सुरु गर्नुहोस्। अब तपाईँहरूले गर्दा शक्तिशाली रूपमा उत्तर आउँछ। आमेन। हामी आत्मिकी बन्नुपर्छ, वचन आधारित भएर हिँड्नुपर्छ। आज हामी तपाईँहरूलाई कतिजनालाई आगमबाणी आओस् भन्ने चाहना होला, तीव्र इच्छा होला। आगमबाणी यही वचन हो। आमेन। वचनलाई बोल्नुहोस्, वचनले भने बमोजिम तपाईँहरूले जिउनुहोस्, वचनलाई आत्मसात गरेर अगाडि बढ्नुहोस्। परमेश्वरको वचनले राज्य भनेको छ भने राज्यको निम्ति बोल्नुहोस् त, तपाईँ नै आगमबाणी बोल्दै हुनुहुन्छ परमेश्वरको लागि। आमेन। जब तपाईँले परमेश्वरको तीव्र इच्छाको कामलाई तपाईँले गर्न थाल्नुहुन्छ नि, परमेश्वरले तपाईँ शिर भएको कारणले, टुप्पो भएको कारणले गर्दाखेरि तपाईँलाई झरी चाहिँ उहाँले पठाइराख्नुहुन्छ। व्यवस्था 28:13 पद अनुसार तपाईँहरू सबैजना टुप्पा हुनुहुन्छ। आमेन। अनि टुप्पाले चाहिँ कहिले पनि फेदमा झर्छु भन्दैन, फेदमा झराइदिन उसको जीवनै झर्छ। त्यो कारणले टुप्पा माथि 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 गएको चाहन्छ। अनि तपाईँले हेर्नुभयो भनेदेखि जुनसुकै रुखको पनि टुप्पा फेदमा हुँदैन के, माथि नै हुन्छ। तपाईँ र हामीलाई संसारभन्दा माथि उचालेर परमप्रभुले राख्नु भएको छ। तपाईँलाई लाग्ला संसारको मानिसमा तपाईँले आफूलाई दाँजो गर्नुभयो भनेदेखि म त यस्तो रहेछु, गरिबमा छु, म अभावमा छु, म घटी र कमीमा छु। हेर त परमेश्वरको बेइज्जत। परमेश्वरले भन्नुहुन्छ टुप्पा तिमीहरू कहिले तल बस्ने छैनौ, ऋण लिने छैनौ, ऋण दिनेछौ रे। अब हेर त त्यहाँ अब टुप्पाको चाहिँ सोचाइ, ममा हाँगा झ्याम्मा छैन, म सानो छु, कलिलो छु भनेर सोध्दैछ टुप्पाले। टुप्पा कलिलै हुन्छ प्रिय। तपाईँहरूले आफ्नो छोराछोरीलाई सानो छँदा आमामा काखामा बोकेर चुप्पा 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 खानु हो। अब ल त जवान भएको छोरा र छोरीलाई चुप्पा खानुहोस् त, एकचोटि सोच्नुपर्छ। मान्छेले जतिसुकै पढोस् रे, त्यो सिसाको ढोकामा राखेको हुन्छ पुल र पुस, त्यो साइनबोर्ड एकछिन पुरा ठेल्ने हो कि घचेर्ने हो भनेर सोच्नुपर्छ अरे। त्यस्तै नै आफ्नो छोरा र छोरीको सम्बन्धमा हामी जब जवान अवस्थामा प्रवेश गर्छ, हामीले उनीहरूलाई बोल्दाखेरि पनि सोचेर बोल्नुपर्ने हुन्छ। आमेन। त्यहाँनिर हामीले के अरे उनीहरूलाई प्रेममा चाहिँ आधार गरेको, त्यो ख्रिस्टको मनले आधार गरेको बाबुआमाले पनि उनीहरूको इच्छा जान्नु।
त्यो आदर गर्नु, प्रेम गर्नु। तर त्यस्तै नै आदर छोरा र छोरीले पनि बाबुआमालाई गरिदियो भनेदेखि वाउ, ख्रिस्टले पनि त्यही नै चाहनुहुन्छ कि उहाँलाई आदर गरेर हामी राज्यलाई प्रचार गरेर अगाडि बढेको, उहाँको इच्छालाई बुझेर हामी राज्यलाई बोकेर अगाडि बढेको। यदि बोकेर हिँड्दाखेरि अगाडि बढ्दाखेरि तपाईँहरूलाई समस्या आउला, केही समस्याले छुँदैन। परमप्रभु तपाईँको अगाडि भएर लड्नुहुन्छ, बाटो बनाउनुहुन्छ, तपाईँहरूलाई डोर्याइराख्नुहुन्छ। तपाईँलाई दिनमा बादलको खाँबो, रातमा आगोको खाँबो भन्, चाहे तपाईँ पुसमाघको झरीमा ठकठकी काम्ने झर के अरे समयमा तपाईँ हिँड्दै हुनुहुन्छ भने पनि तपाईँलाई न्यानो राप दिएर उहाँले अगाडि बढाउनुहुन्छ। तपाईँ गर्मी, प्रचण्ड गर्मीमा हुनुहुन्छ भने तपाईँलाई भनौँ एसीको जस्तो शीतल दिएर तपाईँलाई अगाडि बढाउँदै हुनुहुन्छ परमप्रभुले। यदि तपाईँले परमप्रभुको दर्शन र परमप्रभुको पवित्रता तपाईँको हृदयभित्र छ भनेदेखि परमप्रभुलाई अब तपाईँले एउटै कुरो याद गर्नुहोस्। आजबाट तपाईँहरूले सोच्नुहोस् कि मैले प्रार्थना गर्दा दुष्ट आत्मा निस्किँदैन, पवित्रतामा जिउनु भएको छैन, राज्यलाई तपाईँले बोक्नु भएको छैन। दोस्रो कुरा, मेरो प्रार्थनाको उत्तर आएकै मलाई थाहा छैन, तपाईँ पवित्रतामा जिउनै हुन्न, वचनलाई पढ्नु नै हुन्न, वचनलाई मान्नु नै हुन्न। तेस्रो कुरा, मैले प्रार्थना गर्दा उल्टो दुष्ट आत्माले प्रार्थना गर्नेलाई नि भगाइदिन्छ भनेदेखि आजबाट बाइबललाई ध्यान दिएर पढ्नुहोस्, ध्यान दिएर। पहिला पहिला हामी त्यो व्यथाबाट पीडित भएर आएको थाहा छ। मम्मी हुनुहुन्थ्यो बिमारी, सुरु सुरुमा त पास्टरले आँखा चिम्लेर पुरा प्रार्थना राइट गरिदिएपछि पास्टर नै डराएर त्यो दिनबाट त रेखा र बाह्र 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 रस त्यसले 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 भनेर त्यो दिनबाट हामी थाहा छ होइन। अनि आजभोलि विश्वासले प्रार्थना गर्ने व्यक्ति चाहिएको छ, यहाँ हुँ दिने होइन। हामीलाई परमेश्वरको वचनलाई आत्मसात गरेर, यदि तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्छ भनेदेखि, त्यो परमेश्वरको वचनलाई तपाईँले मान्नुभएको छ भनेदेखि जा, निस्केर जा, जान्छ के। त्यहाँ आँखा चिम्लेर हेर्नु पर्ने, आधी आँखा चिम्मा आधी आँखा खोलेर के हेर्नु, बन्दुक हान्नु लाग्यो र? होइन नि, परमेश्वरको वचनले दुष्टलाई भगाउन लाग्यो। यो समस्याले ग्रसित भएर पछि पछि पास्टर बाबाहरूले नि आँखा हेरेर प्रार्थना, अनि त्यति पनि होइन, पहिला हात राखेर प्रार्थना गर्थे भनेदेखि अब हात होइन यति टाढा बसेर सबैले हात उचालिदिनुहोस्, बिमारीप्रति हामी प्रार्थना गरौँ भनेर। तपाईँ पवित्रता हुनुभयो भनेदेखि तपाईँलाई यो कुराको आवश्यकतै पर्दैन। तपाईँ पवित्रतामा जिउनुहोस् न। तपाईँ जानी थाहा हुने बित्तिकै तपाईँ आउँदैछ भने त्यो पनि स्पिरिट आत्मा नै हो, त्यसलाई थाहा हुने बित्तिकै त्यो जग्गा छोडेर त्यो गइहाल्छ। किनभने पवित्रता अब त्यहाँ आउँदैछ नि त नि। पवित्रताको अगाडि अरू केही टिक्न सक्दैन। अनि यो पवित्रता चाहिँ तपाईँले हृदयमा राख्नुपर्छ। ख्रिस्टले के भन्नुहुन्छ, तपाईँलाई कुन योजनाको निम्ति चुन्नु भएको छ, सोलाई तपाईँले थाहा गरेर अगाडि बढ्नुभयो भने राज्य छिट्टै नै हुन्छ। यहाँ सुन्ने मात्र होइन, यहाँ कोही व्यक्तिलाई यहाँ राज्यको निम्ति प्रार्थना गर्ने व्यक्ति बनाउनु भएको छ परमप्रभुले। आमेन। कोहीलाई चाहिँ राज्य प्रचार गर्न जा बाहिर भनेर चुन्नु भएको छ परमप्रभुले। कोहीलाई आर्थिक भौतिक जुटाइदे भनेर चुन्नु भएको छ परमप्रभुले। कोहीलाई मसला चाहिँ सहायता गर भनेर चाहिँ यो मण्डलीमा राख्नु भएको छ परमप्रभुले। हाम्रो आफ्नो दर्शनमा हामी एक्टिभ बनाउँ त, अनि पवित्रता त्यहाँबाट सुरु हुन्छ। आमेन। अनि मात्रै हामीले राज्यलाई विशाल रूपमा बाहिर फैलाउन सक्छौँ। तपाईँले प्रार्थना गर्दाखेरि ठाउँको ठाउँ रोगी बिमारीहरू निको होस्, व्हिलचेयरमा आएको जुरुक्क उठेर हिँडोस्, हो, त्यो पवित्रतामा मात्रै सम्भव छ, अपवित्रतामा सम्भव छैन। अनि पवित्रता बिना परमेश्वरलाई रिझाउन पनि सकिँदैन, विश्वास बिना परमेश्वरलाई रिझाउन पनि सकिँदैन। विश्वासै भएन भने पवित्रता नै जन्मिँदैन। यो कारणले गर्दाखेरि तपाईँ हामी आफ्नो हृदयको इच्छा होइन, ख्रिस्टको भावनालाई बोकेर हामी हिँड्ने गर्नुपर्छ। जसरी हरेक चिजले उत्तर दिएको छ, तपाईँहरू सबैजनाले कतिजनाले चाहिँ खेती किसान गरेर आउनुभयो, जमिनमा तपाईँले बिउ रोप्नुभयो, त्यो जमिनले बिउ खाएको तपाईँलाई थाहा छैन होला। त्यसले उल्टो चाहिँ के त त्यसको कैयौँ गुणा त्यो जमिनले फर्काइदिन्छ। एक गेडाको ठाउँमा 10 गेडा फर्काइदिन्छ। आमेन। थाहा छ कि छैन तपाईँहरूलाई? त्यसै परमप्रभुले तपाईँलाई राज्यमा रोप्नु भएको छ। अब तपाईँ कति गुणा गरी फर्किन चाहनुहुन्छ? मण्डली, तपाईँहरूलाई यो चाहिँ चुनौती नै भयो। आमेन।